नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। लोकगायक पशुपति शर्माले त्यसै भनेका होइनन्, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भनेर। उनले गाए जस्तै लुट्न सक्नेहरूका लागि जताततै लुट नै लुट छ यहाँ। शिक्षाको नाममा, जागिरको नाममा, व्यापारको नाममा, सरकारमा गएर पदको बलमा, स्वास्थ्य सेवाको नाममा जताततै। अब त यस्तो भइसक्यो, नलुट्ने, लुट्न नसक्ने, नखोज्ने, नजान्ने मान्छे नै समाजमा साथीभाइ सङ्गीसँग, आफन्तसँग, समूह र पार्टीबाटै एक्लो हुने दिन आइसक्यो। लुट्नका धेरै कथा छन्, लुट्नेका धेरै कथा छन्, क्षेत्र छन्। शिक्षा स्वास्थ्य क्षेत्र सदाबार लुट्ने बगैँचा हो। कतिसम्म विडम्बना छ भने जुन देशको संविधानमा देखाउनका लागि शिक्षा र स्वास्थ्यलाई नागरिकले निशुल्क मौलिक हकका रूपमा लिएको छ, त्यही क्षेत्रमा खुलेआम लुट छ। अधिकांश शैक्षिक व्यापारीका लागि लुट्ने सुनौलो अवसर हो यो समय। अहिले करिब करिब भर्ना सकिएर नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। त्यस क्रममा अनेक शीर्षकमा लुटिन्छन्, लुटियो। विद्यार्थी भर्नाका क्रममा यसबीच तपाईँ अभिभावक कम्तीमा पनि दुई चारवटा स्कुल त चार्नुभयो होला। भर्ना फी र मासिक फी सुनेर ओठ तालु पनि सुकाउनु भयो होला। होस्टेल, खाजा, खाना, बोर्डर्स, खेलकुद, ट्युसन, ड्रेस, कापी, किताब खर्च सुन्दा त झन्डै बेहोस नै हुनु पनि भयो होला। अझ त्यसमा टुर जान पर्दाको खर्च लुकाइएको हुन्छ। बाप रे बाप, अलिकति कमाइ हुनेलाई त कुरा सुन्दैमा आङ जिरिङ्ग हुन्छ। कसरी सक्ने गरिब जनताले यस्ता स्कुलमा पढाउने आँट गर्ने? कतिसम्म डकैती छ भने स्कुल ड्रेस, कापी, किताब समेत त्यही स्कुलमा किन्नुपर्ने बाध्यतामा पारिन्छ। सेटिङ त्यसरी नै मिलाइएको हुन्छ। यस्तो सेटिङ ड्रेस सिलाउने पुस्तक प्रकाशकदेखि वितरक बीच समेत हुन्छ। स्वास्थ्यमा त्यस्तै छ। निजी र सरकारी अस्पतालमा गएर केही दिन बस्ने हो भने त्यो अर्कै लुटको संसार छ। अपवाद छोडेर अधिकांश चिकित्सक त्यो क्षेत्रका मानिस वैधानिक लुटेरा हुन्छन्। धेरै डाक्टर स्वास्थ्य व्यवसायी बाहिर देखिँदैनन्, तर भित्रभित्र अनेक सेटिङमा हुन्छन्। डाक्टर, स्वास्थ्य व्यवसायी, औषधि व्यवसायी बीच लेनदेनको सेटिङ हुन्छ। उपचार, परीक्षण, औषधिको नाममा तिनले देखाइ देखाइ ठग्छन्। गरिब जनतालाई नै शोषण गरेर लुटेर पढ्दा व्यवसाय गर्दा लागेको खर्च रातारात उठाउनु पुगेका हुन्छन्, परेको हुन्छन् तिनीहरूलाई। यी क्षेत्रका विकृति, विसङ्गति, लुट, ठगीहरू विरुद्ध आवाज उठाउने कसले? नेताले? मन्त्रीले? अह, तिनले बोल्दैनन्, किनकि अधिकांश राजनीतिक पार्टी र तिनका विभिन्न सङ्गठनका नेताको स्कुल, कलेज, अस्पताल, क्लिनिकमा सेयर छ। राजनीतिक सङ्गठन खडा गरेर सरकारी विद्यालय, कलेज र अस्पताल धराशयी बनाउने यिनीहरूकै रणनीतिभित्र पर्छ। हरेक सरकारी क्याम्पसमा आफ्ना पार्टीको सङ्गठन नेताहरू खडा गरेका हुन्छन्। सङ्गठन त खडा गरियो, तर जनताका छोराछोरीको बारेमा राजनीतिक दलहरूले सोचेका छैनन्। आफ्ना छोराछोरी पढाउने, शीर्ष स्थानमा पुर्याउने, गरिब जनताका छोराछोरी जो सरकारी क्याम्पसमा पढिरहेका छन् उनीहरूलाई ढुङ्गामुढा र झोले बन्नतर्फ प्रेरित गर्ने। नेपालको राजनीतिक दल त्यहीँबाट त अभिप्रेरित भएर आएका छन्। उनीहरूको पृष्ठभूमि केलाउनुहोस् त, कोही ज्यानमारा छन्, कोही आफू पढेकै विद्यालय आगजनी गरेर नेता बनेका छन्। अरूलाई भर्याङ बनाएर नेता बन्नेहरूको कमी यो देशमा छैन। सिधा सिधा भर्याङ बनाइयो, झोला बोक्न र ढुङ्गामुढा गर्न सिकाइयो, आफू चाहिँ नेता बन्यो, अरूको भविष्यमाथि खेलबाड गरेका, अरूलाई बिगारेका मात्र अधिकांश यो देशका नेता छन्। यिनीहरूले राजनीतिक पार्टीको सदस्यता लिन पाउनुपर्छ भनेर भाषण गर्नेहरू यो देशका प्रधानमन्त्री बन्छन्। जनताले तिरेको करबाट तलब खाने अनि विद्यार्थी नपढाएर हाम्रो झोले बन भन्न यिनीहरूलाई कति पनि लाज शरम छैन। गरिब जनताका छोराछोरीको भविष्य अन्धकारमा पारेर शिक्षकहरूलाई राजनीतिमा लाग्नुपर्छ भनेर सिकाउनेलाई प्रधानमन्त्री मान्नु परेको छ। गाडीको सहचालक हुने क्षमता नभएकाहरूले देश चलाउँदा आज यो अवस्था आएको। देश बिगार्ने नै यिनै दलालहरू हुन्। अरूको मात्र के कुरा गर्नु, हाम्रो आफ्नै क्षेत्रको हविगत उस्तै छ। कतिपय पत्रकारले समेत आफ्ना छोराछोरी शैक्षिक माफियाकै भक्तिगानमा स्कुलमा पढाएका छन्, स्वास्थ्य माफियाका कृपामा उपचार गराएका छन्, कतिपयले त लगानी पनि गरेका हुन्छन्। अनि तिनै पत्रकार फेरि मिडियाबाट चर्का चर्का स्वरमा न्याय, समानता र सुशासनका कुरा गर्छन्। राजनीतिक दलको उछितो काट्ने प्रश्न सोध्छन्। शिक्षा स्वास्थ्य क्षेत्रमा कलम चलाउने धेरै पत्रकारलाई यसै क्षेत्रमा पत्रकार सङ्गठन खोलेर आफ्नै स्वार्थ पूर्ति गर्न भ्याइ नभ्याइ छ। अनि तिनले गरिब जनताको पक्षमा बोलिदेलान् भनेर के आशा गर्ने? यो देशमा स्वास्थ्य मन्त्रालय छ, शिक्षा मन्त्रालय छ। स्वास्थ्यमा बस्नेहरूको काम नै घाम ताप्ने र भाषण ठोक्ने जस्तो मात्रै भएको छ। अनुगमनमा मन्त्रालयका टोलीहरू निस्कँदैनन्। नेपालका राजनीतिक दलहरू जनताको सेवा गर्ने भन्छन् तर बिजनेस व्यापार चलाउँछन्, राज्यलाई राजस्व छल्छन्, व्यापारीलाई पार्टीको टिकट दिन्छन्, जनताले तिरेको करबाट तलब भत्ता खान्छन्, सरकारी गाडी चढ्छन्, ठेक्कापट्टा मिलाउँछन्, भ्रष्टाचार गर्छन्, आफन्तलाई जागिर मिलाउँछन्, राजदूत बनाउँछन्, दिनभरि नेपाली जनताको पक्षमा भाषण गर्छन्। राजनीतिक दलका नेताहरू रात परेपछि भारतीय दूतावास छिर्छन्, रासन पानीदेखि लिएर सक्दो विलासिता खर्च भारतले गरिहाल्छ। राजनीतिक दलका शीर्ष नेताहरू भूमिगतको बेलामा पनि भारत नै पुगेका थिए, भारतमा बसेर राजनीति गरेकै हुन्। स्वतन्त्र जनप्रतिनिधि र नयाँ भनिएका दलहरूबाट थोरै अपेक्षा गर्न सकिन्छ। काठमाडौँमा मेयर बालेन शाहले स्वास्थ्य र शिक्षामा देखाएको सुधारको तदारुकतालाई स्वागतयोग्य मान्नुपर्छ। धराने मेयर हर्क साम्पाङले खानेपानीका लागि गर्न खोजेको प्रयास अनुकरणीय छ। नयाँ र सङ्घर्षशील राजनीतिक दलहरूले पनि संवेदनशील बनेर विद्यमान संविधानमा लेखिएको निशुल्क शिक्षा स्वास्थ्यको प्रावधान मात्रै लागू गर्न तयार हुने हो भने गरिब नागरिकलाई तत्काल केही राहत मिल्ने थियो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ पहिला यो रिपोर्ट।
सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रमा सर्पदंशका बिरामीको चाप बढे पनि भेन्टिलेटर सञ्चालनमा नआउँदा बिरामीको ज्यानै जानेसम्मको जोखिम बढेको छ। चैत महिनामा मात्रै 44 जना सर्पदंशका बिरामी केन्द्रमा उपचारका लागि आएको तथ्याङ्क उपचार केन्द्रमा छ। अहिले दैनिक 3 देखि 4 जनासम्म सर्पले डसेका बिरामीहरू उपचारका लागि अस्पतालमा आउने गरेको अस्पताल सञ्चालक समितिको भनाइ छ।
बेवारिसे बसेका छैन। सबै सर्पदंशको बिरामीलाई आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अवस्था नहुने रहेछ र कोही कोही केही केही र ढिलो एकदम त्यो चाहिँ थाहा नभएर टोकेको पनि हो कि होइन भन्ने यकिन नगरेर ढिलो ल्याइ पुर्याएको कुनै कुनै बिरामीलाई चाहिँ आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अवस्था। हामीले दुईजना एमबिबिएस डाक्टर राखेका थियौँ र एकजना अहिले पनि कार्यरत हुनुहुन्छ। उहाँहरूलाई धरानमा लगेर तालिम दिएर त्यस सम्बन्धित धरान हस्पिटलले चाहिँ 15 दिनको तालिम दिएर उहाँहरूले यो चलाउन सक्नुहुन्छ भन्ने बनाएर ल्याएको। एकजना छोडेर जानुभयो, एकजना अहिले पनि हुनुहुन्छ र उहाँहरूले त्यो भेन्टिलेटर 15 दिनको तालिमले चलाउन सक्ने अवस्था नहुने रहेछ। आइसियु भेन्टिलेटर सम्बन्धित विषयमै दक्षता प्राप्त गरेको त्यो व्यक्ति चाहिने रहेछ। हामीलाई त्यसको अभाव छ।
वैशाख 25 गतेसम्म 30 जना सर्पले डसेका बिरामीहरू उपचारका लागि आएका छन्। केन्द्रमा बिरामीको चाप बढे पनि आइसियु र भेन्टिलेटर चलाउन जान्ने चिकित्सक पाउनै मुस्किल परेको छ। दक्ष जनशक्ति नहुँदा सर्पदंश उपचार केन्द्रसँग रहेको आइसियु र भेन्टिलेटर 6 वर्षदेखि थन्किएर राख्नुपर्दा बिरामीहरूको उपचारमा समस्या हुने गरेको चिकित्सकहरू बताउँछन्।
यहाँ हामी कहाँ धेरैजसो गौमनले टोकेको आउँछ। कति अब धेरैजसोलाई विष लागेको हुन्छ र कुनै कुनैलाई नलागेको अवस्था नि छ र अरू अन्य सर्पहरू विष नभएको सर्पहरू नि म्याक्सिमम रेटमै आउँछ यहाँ। यहाँ हाम्रो ईश्वरपुर, हरिपुर, लालबन्दी, हरिओम, बागमती होइन वरिपरि यहाँ आइरहनुहुन्छ।
को समस्या भनेको मेन त त्यहाँ आर्थिकै समस्या छ र हाम्रो कुनै पनि सरकारवालाहरूले अहिलेसम्म भेन्टिलेसन चलाउने दक्ष डाक्टर नै पठाउनु भएको छैन र यो चलेको अनुदान आय स्रोतबाट, अनुदानको आय स्रोतले भेन्टिलेसन चलाउने दक्ष डाक्टर सम्भव छैन। हामीले नगरमा पनि कम्प्लेन गरेका छौँ, नगरलाई नै समिति राखेका छौँ, छिमेकी नगरपालिकासँग पनि चन्दा सङ्कलनमा यो समितिदेखि लिएर जनप्रतिनिधि सबैले आवाज उठाएका छौँ। एकचोटि हामी सचिवालय मन्त्रालय पनि पसेको, यसो कहीँबाट एउटा दरबन्दी सर्पडसमा एन्टिभेनम चलाउने दक्ष डाक्टर राखिदिनुहोस्, त्यसले केही नभए पनि आपतकालीन विषको यो एउटा मौतको घडीबाट बच्ने व्यक्ति त कम्तीमा हुन्छ भनेर अरू स्वास्थ्यमा त खाइ नै रहेछ।
तर त्यस्तै पठाइदिनु भनेर उहाँले पनि हुन्छ नै भन्नुभएछ, तर अहिलेसम्म केही पनि भएको छैन।
सर्पदंश उपचार केन्द्रमा लालबन्दी सहित हरिवन, बागमती, हरिपुर, ईश्वरपुर लगायत जिल्लाका विभिन्न पालिकाका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। तर केन्द्रमा रहेको आइसियु र भेन्टिलेटर सञ्चालन गर्न जान्ने दक्ष जनशक्ति नहुँदा सफल उपचार पाउने वा नपाउने बिरामीहरू अलमलमा छन्। उपचार केन्द्र मार्फत 2080-81मा 553 जनाको उपचार गरिएको थियो। तीमध्ये करिब 5%लाई आइसियु र भेन्टिलेटर आवश्यक पर्ने भए पनि सरकारवाला निकायको बेवास्ताका कारण ती उपकरणहरू सञ्चालनमा छैनन्। मध्य प्रदेश सरकारको 30 लाख रुपैयाँ र लालबन्दी नगरपालिकाको 5 लाख रुपैयाँ खर्चिएर अर्को आइसियु र भेन्टिलेटर खरिद गरेर ल्याइए पनि अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सर्पदंश उपचार केन्द्र सञ्चालन गर्न लालबन्दी, ईश्वरपुर, हरिपुर र हरिवन नगरपालिका र लालबन्दी नगरपालिकाका केही वडा कार्यालयले नियमित जसो बजेट विनियोजन गर्दै आइरहेका छन्।
त्यसैगरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
सुदूरपश्चिमका स्थानीय पालिकाका कर्मचारीहरू स्थानीय सेवा ऐन ल्याउन माग गर्दै आन्दोलनमा उत्रिएका छन्। लामो समयदेखि स्थानीय सेवा ऐन ल्याउन प्रदेश सरकारलाई कर्मचारीहरूले आग्रह गर्दै आएका थिए। गत माघमा प्रदेशसभामा विधेयक दर्ता समेत भएको थियो, तर उक्त विधेयक अहिलेसम्म पारित भएको छैन। एक सूत्रीय मागसहित बिहान 9 बजेदेखि 12 बजेसम्म मुख्यमन्त्री कार्यालयको प्रवेशद्वारमा धरनामा बस्ने स्थानीय सेवा कर्मचारी प्रदेश सङ्घर्ष समितिका संयोजक झलक देउल्यालको भनाइ छ।
यो आज 28 गतेदेखि सुदूरपश्चिम प्रदेशभरिका 88वटै पालिकाका कर्मचारी साथीहरू सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको जुन स्थानीय तह सम्बन्धी जुन सेवा ऐन सम्बन्धी चाहिँ हाम्रो विधेयक छ, त्यो विधेयकलाई तत्काल प्रदेश सभाबाट चाहिँ पास गरेर यसलाई प्रदेश सभाबाट चाहिँ पारित गरेर हाम्रो ऐनको रूपमा जारी गरियोस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो सडक केन्द्रित आन्दोलन हामी के अरे होमिएका छौँ।
सुदूरपश्चिमका 88वटै स्थानीय पालिकाका कर्मचारीहरू आन्दोलन गर्न धनगढी आइपुगेका छन्। प्रदेश सरकारले ऐन नल्याउँदा लामो समयसम्म एउटै स्थानीय तहमा काम गर्नु परेको उनीहरूको गुनासो छ। ऐन नभएकै कारण विभिन्न किसिमका हस्तक्षेप र समस्या भोग्नु परेको कर्मचारी बताउँछन्। स्थानीय सेवा ऐन ल्याउन पटक पटक आग्रह गर्दा पनि नल्याइएकाले बाध्य भएर आन्दोलन गर्नु परेको कर्मचारीको भनाइ छ।
कानुनविहीनताको अवस्थामा एकदमै अप्ठ्यारो अवस्थामा आइपरेका छौँ। स्थानीय तह 88वटा स्थानीय तहमा अनेक थरीका चाहिँ समस्याको बिचमा कर्मचारीहरूलाई चाहिँ अप्ठ्यारो छ भनेर हामीले भन्दै भन्दै आइरहेको मुख्यमन्त्रीज्यूलाई, हाम्रो प्रदेशसभा सभामुखज्यूहरूलाई, सांसदज्यूहरूलाई, सम्बन्धित कानुन निर्माताज्यूहरूलाई हामी सबै कर्मचारीले धेरै थरीकाबाट पटक पटक भन्दै गएर आइरहेका हौँ। यो आन्दोलनकै हकमा पनि यसरी हामी चाहिँ यहाँ आइरहेको यो तेस्रो पटक हो। यहाँभन्दा अगाडि पनि हाम्रो साथीहरू यहाँ चाहिँ निरन्तर हामीले आन्दोलन गरेका पनि थियौँ।
सरकारलाई दबाब दिनका लागि पालिकामा जुन वडामा नागरिकता अनलाइन प्रणाली छ, नागरिकतासम्मलाई पनि ठप्प पारी नागरिकता अनलाइन प्रणाली दर्ता गर्ने कामलाई पनि ठप्प पारी पालिकाको लेखा शाखा, प्राविधिक शाखा, प्रशासन शाखा, योजना शाखा, स्टोर शाखा लगायतका महत्त्वपूर्ण शाखाहरूलाई ठप्प ताला लगाएर वडा कार्यालयमा ताला लगाई एक चापी वडा अध्यक्षलाई, पालिकाको एक चापी पालिका प्रमुखलाई र एक चापी धनगढी ल्याएर आउन सम्पूर्ण सर म्याडमहरूमा हार्दिक अनुरोध गर्दछु।
स्थानीय सेवा ऐन नहुँदा काम गर्न गाह्रो भएकै कारण अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण कामकाज ठप्प पारेर सडक आन्दोलनमा उत्रिनु परेको आन्दोलित कर्मचारीको भनाइ छ। माग पूरा नहुँदासम्म चरणबद्ध आन्दोलन जारी राख्ने कर्मचारी बताउँछन्।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
नेपाल प्रेस युनियनको आयोजनामा हुन लागेको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिट अन्तर्गत आइतबार पोखरामा जलवायु परिवर्तनको असर र सम्भावित चुनौतीबारे विशेष छलफल कार्यक्रम भएको छ। समिटको पूर्व सन्ध्यामा आयोजित छलफलमा जलवायु परिवर्तनले सिर्जना गरेको सङ्कट, समस्या र समाधानका उपायहरूमाथि गहिरो बहस भएको छ। साथै मिडिया क्षेत्रको वर्तमान अवस्था, सम्भावित चुनौतीहरू, गण्डकी प्रदेशको पर्यटन विकासका बारेमा विशेष छलफल भएको थियो। कार्यक्रममा जलवायु परिवर्तनले निम्त्याएको जलवायु सङ्कटको विषयमा सहभागीले चर्को आवाज उठाएका छन्। जलवायु परिवर्तनको असरले कहिल्यै पानी नपर्ने ठाउँमा पनि बाढी आई वितण्डा मचाएको अनुभव सुनाउँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चिन्ता व्यक्त गरे।
यो जलवायु परिवर्तनको असर यति धेरै परेको छ कि हामीले पढ्दाखेरि मुस्ताङ चाहिँ नि पानी नपर्ने, ठाउँ भनेर हामीले पढ्ने गरेका थियौँ। तर अहिले मुस्ताङमा पनि बाढी आउने, पहिरो जाने समस्याहरू देखा परेको छन्। त्यति मात्रै होइन, त्यहाँका पानीका मुहानहरू सुकेर कि अहिले मानिसको बस्ती नै सार्नुपर्ने अवस्था पनि भइराखेको छ।
गण्डकी प्रदेशका विभिन्न जिल्लाको यात्रा गर्दै निस्कने टोलीमा अन्तर्राष्ट्रिय पत्रकार महासंघमा आबद्ध विभिन्न 20 देशका पत्रकार, नेपालका अग्रज पत्रकार लगायत करिब 200 जनाले भाग लिएका छन्। समिटमा पोखरा आएको टोलीले गण्डकी प्रदेश तथा पर्यटनको राजधानी पोखराको पर्यटनको बारेमा छलफलसँगै नेपाली पत्रकारितामा पत्रकारहरूले भोग्नु परेका कठिनाई, अवसर र चुनौतीमा समेत छलफल भएको छ। कार्यक्रमका सहभागीलाई स्वागत गर्दै पोखरा महानगरका मेयर धनराज आचार्यले मिडिया भनेको समाचार बनाउने एउटा यन्त्र मात्र नभई चेतना फैल्याउने शक्ति भएको बताए।
मिडिया भनेको समाचार बनाउने यन्त्र मात्रै होइन, यो त एउटा चेतना फैलाउने शक्ति पनि हो। त्यस कारणले गर्दा यो क्षेत्रमा लागेका साथीहरूको प्रतिनिधिमूलक ढङ्गले जे जति साथीहरू यहाँ आउनुहुन्छ, देशभरिकै प्रतिनिधित्व गर्नुहुन्छ र इन्टरनेसनल मिडियाबाट पनि, इन्टरनेसनल एसोसिएसनबाट पनि यहाँ साथीहरू आउने भएको हुनाले आजको संसारको इस्युलाई बोक्न सक्ने प्रोग्राम त्यो पोखरामा हुँदैछ र त्यो लोमान्थान डिक्लेरेसन जुन हामी गर्छौँ, पोखराबाट त्यसको जुन उद्घोष गर्छौँ, त्यसले आउने पुस्ताका लागि, आउने शताब्दीका लागि पनि एउटा महत्त्वपूर्ण सन्देश दिनेछ।
सोमबार लोमान्थाङमा हुने समिटमा जलवायु परिवर्तनले निम्ति आएको जलवायु सङ्कट, समस्या पहिचान र पत्रकारिताको भूमिका लगायत विविध पक्षमा थप गहिरो छलफल, प्रस्तुति र सुझावहरू विश्लेषण गरी घोषणापत्र जारी गरिनेछ। समिटले नेपाली पत्रकारिताको भावी दिशानिर्देशन, जलवायु सङ्कटको न्यूनीकरण लगायतका विषयमा नीति निर्माण तहसम्म सशक्त सन्देश पुर्याउने अपेक्षा राखिएको छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
आइतबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटको सम्बन्धमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग निजी क्षेत्रको मनोबल बढाउने खालको कार्यक्रम ल्याउन आग्रह गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटले आन्तरिक उत्पादन प्रवर्धन गर्न र लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड दिए।
वातावरणलाई चाहिँ नबिगार्ने गरी हामीसँग भएको चाहिँ खनिज पदार्थहरूको चाहिँ वातावरण नबिग्रने हिसाबमा वातावरणको चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर हामीले जस्तो एक्सपोर्ट गर्नुपर्छ।
बजेटमा साना तथा मझौला उद्यमी व्यवसायी तथा विभिन्न स्थानीय कृषि उत्पादन र ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन बजेटले प्राथमिकता दिनुपर्नेमा महासंघले जोड दिएको छ। अर्थतन्त्रमा अनौपचारिक क्षेत्र सक्रिय भएकोले सरकारलाई कर तथा राजस्व असुलीको लक्ष्य पूरा गर्न कठिन भएको अवस्थामा अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई सहयोग र सहकार्यका लागि आग्रह गरे। निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले बजेटमा कर तथा राजस्वको वृद्धि गर्न, अर्थतन्त्रमा आन्तरिक क्षमता र अनौपचारिक अर्थतन्त्रको समस्याप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले निजी क्षेत्रलाई उत्साहित हुने नीति ल्याउने बताए।
अघि मन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ उहाँको शब्द सापट लिन्छु। सम्भव र उपयुक्त, सम्भव पनि हुनु पर्यो, उपयुक्त पनि हुनु पर्यो। दुईटै पार्टमा चाहिँ हामी कन्सियस छौँ। यो भयो भने हामी त्यस्ता नीतिगत सुझावहरू, तपाईँहरूका सुझावहरू लागू गर्न हामी प्रतिबद्ध छौँ, त्यही बाटोमा छ। तर पनि एउटा दुईवटा पाटो चाहिँ के छ त भन्दाखेरि।
सरकारले निजी क्षेत्रलाई उद्योग धन्दा प्रवर्धन गर्ने खालको नीति र योजना ल्याउन माग गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन कुमार श्रेष्ठले राजस्वको समस्या समाधान गर्न स्थानीय राजस्व बोर्डको आवश्यकता रहेको हुँदा निजी क्षेत्र मैत्री बजेट तर्जुमा गर्न माग गरे।
सरकारले ऋण पनि बढाउँदै गएछ, खर्च व्यवस्थापन गर्न पनि सकेका छैन, स्रोत व्यवस्थापन गर्न सकेका छैन। कता कता हामीलाई चाहिँ नि भन्नु डी साहबले अघि भन्नुभयो, हामी चाहिँ नि ऊ चलाउँदैनौँ, नीतिहरू धेरै चलाउनु हुँदैन, चलाउँदैनौँ भनेर भन्नुभयो कि एउटा निजी साहब मार्फत चाहिँ नि नेपाल सरकारलाई के अनुरोध गरे पनि अब यो ट्याक्सहरू बढाउने काम पनि गरिदिनु भएन।
महासंघमा आबद्ध विभिन्न क्षेत्रका उद्यमी तथा व्यवसायीहरूले आगामी आर्थिक वर्षको बजेट अर्थतन्त्रको वास्तविक समस्यालाई निकास दिन सक्ने र यथार्थ परक ल्याउनु पर्ने माग गरेका छन्। समग्र अर्थतन्त्रले गति पाउने खालको कार्यक्रम र योजना ल्याउन अहिले अर्थमन्त्री पौडेलमाथि दबाव छ।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु अर्को यो रिपोर्ट।
कहिले आन्दोलन, कहिले धरना त कहिले विरोधका अनेक गतिविधि भैरहवा गौतम बुद्ध विमानस्थलमा भइ नै रहेका छन्। निजी क्षेत्र डामाडोल हुँदै गर्दा पनि सरकारले विमानस्थललाई व्यवस्थित र व्यावसायिक बनाउन ध्यान नदिएपछि प्राय अशान्त देखिन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। अरबौं रुपैयाँ खर्चेर निर्माण गरिएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्ष भइसक्दा पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेको छैन। सुरुमा उडान भरेका एयरलाइन्सले समेत भैरहवाबाट उडान स्थगित गर्दा अहिले विमानस्थल अन्तर्राष्ट्रिय बिजनेसविहीन छ। व्यवसायीले कहिले धरना त कहिले छलफल कार्यक्रम गर्दै विमानस्थल सञ्चालनबारे दबाब दिइरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमता सञ्चालनबारे छलफलमा उद्योगी व्यवसायीले विमानस्थल नचल्दा निजी क्षेत्रको लगानी डुब्न लागेको, सरकारले आफै घोषणा गरेका कार्यालय समेत स्थापना नगर्दा उडान गरिरहेका एयरलाइन्सहरू पनि काठमाडौँ केन्द्रित भएको गुनासो गर्दै आएका छन्। अझै पनि विमानस्थल सञ्चालन नहुने हो भने कैयौं व्यवसायीले आत्महत्या गर्न बाध्य हुनेसम्मको अवस्था आउनेतर्फ सरकारलाई सचेत समेत गराइएको छ।
झुन्डिएर चाहिँ पासो लाएर चाहिँ मर्ने अवस्थामा आएका छौँ, तर सरकार कानमा तेल हालेर बसेको अवस्था छ।
त्यहाँबाट त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, सबै पूर्वाधारहरू त्यहाँ तयार भएको छ। त्यहाँबाट अन्तर्राष्ट्रिय विमानहरू चाहिँ उड्छन् कि उड्दैनन् भन्ने कुराहरू हाम्रो चाहिँ त्यो सरकारको विषय हो।
40 अर्ब लगानी भयो, त्यो देखिएपछि कि हामी निजी क्षेत्रलाई पनि हतोत्साही भयो। 80 अर्ब रुपियाँको लगानी भयो। त्यो लगानी सुरक्षित गर्नका लागि हामीले हरेक मञ्चमा हरेक फोरममा मैले भनिरहेका छौँ।
यो एयरपोर्ट चलाउनको लागि तपाईँहरूले जबसम्म चाहिँ संसदमा चाहिँ हुल्लङ्घा गर्नुहुन्न, संसदलाई रोक्नुहुन्न, तबसम्म यो चाहिँ एयरपोर्ट चल्दैन। र यसलाई तपाईँहरूले मिनी पार्लियामेन्टमा तपाईँको करिब करिब 27वटा चाहिँ सांसदहरू हुन्छ, सबै दलका सांसदहरू हुन्छन् नि। मैले यो मिनी पार्लियामेन्टमा तपाईँहरूले चाहिँ यो कुरालाई लैजानुहोस् र 27 मान्यहरूले यदि यो एयरपोर्ट चलाउनलाई पार्लियामेन्टमा हङ्गामा गर्यो भने अनि यो एयरपोर्ट सञ्चालनमा आउँछ।
हुन त यस विमानस्थलबारे नेताहरूबीच राम्रै चर्चा हुने गर्छ, तर समाधान कहिल्यै निस्किँदैन। कहिले विमानस्थलमा चलखेलका आरोप छरपष्ट हुन्छन् त कहिले भ्रष्टाचारका घटना लुकेको भन्दै चर्चा हुने गर्छन्। आरोप प्रत्यारोपको क्रम चलि नै रहेको छ। राप्रपाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनकै कुरा सुन्ने हो भने उनी भनिरहेका छन्, रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध र कास्कीको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भ्रष्टाचार भएको छ। ठूला योजना ल्याउँदा ठुलै पैसा खान पाइन्छ भनेर विमानस्थल बनाइएको आरोप लगाएका छन्। उनले 400 बिघा जग्गा अधिग्रहण गर्दा हुनेमा 800 बिघा बढी अधिग्रहण गरी गौतम बुद्ध विमानस्थल भ्रष्टाचार भएको दावी गरेका छन्।
यो पैसा खानकै लागि बनाइएको योजनाहरू तपाईँहरूले यो बुझ्नुपर्छ। हेर्नुहोस् है, किनभने ठुलो योजना ल्याएपछि ठुलो कमिसन एकैचोटि खान पाइयो। 400 बिघा जग्गाले हुने ठाउँमा 800 बिघा जग्गा किन किन्नु पर्यो? अब व्यावसायिक हिसाबले तपाईँहरू पनि यो जग्गा बेच्नेमा कोही हुनुहुन्छ कि मलाई थाहा छैन है, होइन होइन होइन। 3 लाख 5 लाख रुपियाँ होइन मा किनेको जग्गा 4 करोड 5 करोड मुआब्जा कसरी चाहिँ दिइयो? यो खानुकै लागि बनाइएको योजना हो।
लिङ्गदेनले सरकारले चाहे गौतम बुद्ध विमानस्थल सञ्चालन हुन सक्ने तर पोखरामा न्यारोबडी जहाज समेत सञ्चालनमा कठिनाई हुन सक्ने बताइरहेका छन्। उनले नागरिकको टाउकोमा ऋण थोपरेर 40-41 अर्ब खर्च गरेर विमानस्थल बनाउने तर नचलाउनेको खोजी गर्नुपर्ने बताएका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1मा निर्माण सुरु भई 2079 जेठदेखि विमानस्थलबाट व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो आयोजनाको सुरुवातमा 30 अर्ब 91 करोडमा सम्झौता भएको थियो, तर निर्माण अवधि लम्बिएपछि 35 अर्ब 66 करोडमा सम्पन्न भएको हो। विमानस्थललाई लक्षित गरेर यसको दोब्बर निजी क्षेत्रबाट लगानी भएको छ। विमानस्थल उद्घाटनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यस क्षेत्रका व्यवसायी चिन्तित छन्।
दर्शकवृन्द, त्यसै गरी यहाँहरूबीच राख्छु यो अर्को रिपोर्ट।
नेपालको खेल क्षेत्र सुधारको गतिमा केही अघि बढिरहेको छ, तर जब नेपाली खेल क्षेत्रको सफलता र सनसनीपूर्ण अन्तर्राष्ट्रिय नतिजाले चर्चा पाउँछ, त्योभन्दा बढी त्यसभित्र रहेका विवाद र खराब राजनीतिले घेरिने गर्दछ। राजनीतिक पार्टीहरूले खेल संघहरूलाई स्वार्थका लागि प्रयोग गरिरहँदा नेपालको खेलकुद क्षेत्रमा विवाद झनै बढ्दै गइरहेको अवस्था छ। यस किसिमका विवाद र सदैव द्वन्द्व सिर्जना हुने खेल संघमा प्रमुख रूपले देखा परेको छ नेपाली फुटबलको प्रशासकीय निकाय अखिल नेपाल फुटबल संघ एन्फा। स्थापनाको 7 दशक पार गरिसकेको एन्फामा सदैव आन्तरिक कलहमा परिरहँदा नेपालको फुटबल त्यति राम्रो विकास हुन सकिरहेको छैन। नेतृत्वमा पुग्न विभिन्न गुट उपगुट बनाउँदै सधैँ कलहमा एन्फा पर्दै आएको छ। एन्फाभित्र विवाद भइरहँदा त्यसको केन्द्रमा रहने व्यक्ति हुन् गणेश थापा, अर्थात् पूर्व राष्ट्रिय खेलाडी एवं एन्फामा 21 वर्षीय अध्यक्षको नेतृत्व गरेका व्यक्ति। उनी विश्व फुटबलको सबैभन्दा उच्च ओहदा पुग्ने नेपाली पनि हुन्। थापा एएफसीका पूर्व अध्यक्ष पनि हुन्। तर 2071 सालदेखि भने उनी नेपाली फुटबलमा सक्रिय थिएनन्। त्यसको एकमात्र कारण हो भ्रष्टाचारको आरोपमा उनीमाथि फिफाले 10 वर्षको प्रतिबन्ध लगाएको थियो। त्यो प्रतिबन्ध केही समय अगाडि मात्र थापाले पूरा गरिसकेका छन्। अहिले उनी फेरि नेपाली फुटबलमा सक्रिय हुन थालेका छन्। तर प्रतिबन्धकै समयमा पनि उनी भित्रभित्रै नेपाली फुटबलको राजनीतिमा प्रभाव राख्दै आएका पात्र भने थिए। अझ भनौँ, एन्फाको नेतृत्वमा जान चाहने व्यक्तिले पनि उनकै सहारा लिने गरेका थिए। तीमध्ये एक हुन् एन्फाका वर्तमान पंकज विक्रम नेङमाङ। कर्मा छिरिङ शेर्पा नेतृत्वलाई एन्फाको निर्वाचनमा हराउन उनै गणेश थापाले पंकजलाई सघाएका थिए। एक समय गणेश थापाको नेतृत्व नेपाली फुटबलबाटै फाल्नुपर्छ भन्दै कर्मा छिरिङ र पंकज दुवै एकै ठाउँमा उभिएका सारथी हुन्। थापालाई भ्रष्टाचारका कारण प्रतिबन्ध लागेपछि थापाको निकटस्थ व्यक्तिहरूलाई एन्फाबाट हटाउन सक्रिय कर्मा र पंकज बीचको सम्बन्ध पनि नेपाली फुटबलको सत्तामा पुगेपछि चिसिन पुग्यो। अहिले यी दुई एकअर्काको कट्टर विरोधी हुन्। कर्मालाई नै हराउन भ्रष्टाचारको प्रतिबन्धमा रहेका थापाको सहारा लिएका पंकजका लागि पनि उनै थापा सबैभन्दा ठूलो समस्या भइरहेका छन्। 10 वर्षको प्रतिबन्ध फुकुवा भएपछि थापा अहिले फेरि नेपाली फुटबलमा सक्रिय हुन थालेका छन्। सत्तामा पुग्न कहिले कोसँग मिल्ने त कहिले कोसँग मिल्ने यी गुटका कारण पनि नेपाली फुटबलको विकास राम्रोसँग हुन सकिरहेको छैन। नेपालको फुटबल विकासमा मेरुदण्ड मानिने शहीद स्मारकीय डिभिजन लिग 2079 साल यता भएको छैन, तर त्यसमा न त वर्तमान नेतृत्व सक्रिय छ न त एन्फाको सत्तामा पुग्न फेरि लालायत गुटहरू नै। कहिले गीता राणा र गणेश थापाको बीचको द्वन्द्व त कहिले इन्द्रमान तुलाधारले चलाएको विद्रोह र कहिले कर्मा छिरिङ नेतृत्वले गरेको चेन्ज एन्फा नामका सत्ता विरोधी गतिविधिका कारण नेपालको फुटबल विकासमा असर परिरहेको छ। सत्ताका लागि एकअर्काको विरोध गरिरहने यी गुटले गर्दा नेपाली फुटबलको नतिजामा पनि त्यसको असर परेको छ। नियमित रूपमा लिग सञ्चालन नहुनु र अन्य गतिविधिमा पनि प्रभावित भइरहँदा नेपाली फुटबलरहरू विदेशिनु परेको अवस्था छ। तर फुटबल विकास र भ्रष्टाचारीको विरोधका नामबाट समयानुकूल फरक किताबाट चलिरहेका यी गुटहरूलाई त्यसको कुनै वास्ता नै छैन। बस जसरी हुन्छ कुनै पनि नाराबाट पालै पालो एन्फाको सत्तामा पुग्ने लक्ष्य मात्र छ। यस्तै दृश्यमध्येको एक हो भ्रष्टाचार नै प्रमाणित भएका गणेश थापा नेपाली फुटबलमा सक्रिय हुनु। बिहिबार एन्फाको अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभा तय गरिएको थियो। त्यो साधारण सभामा थापा सहभागी हुन चाहेका थिए, तर एन्फाको वर्तमान नेतृत्वले उनलाई रोक्यो। थापा साधारण सभामा भाग लिन अदालतको कागजात सहित शुक्रबार बिहानै धुलीखेल पुगेका थिए, तर उनीसँग साधारण सभाका लागि एन्फाले जारी गरेको पास थिएन। सोही पास नभएको भन्दै थापा र उनका छोरा गौरव थापालाई प्रवेश दिएन। केही बेर स्थिति तनावपूर्ण पनि बन्यो। निकै आक्रोशित बनेका थापाले अदालतको निर्णय मान्नुपर्ने मागसहित लामो समय विवाद गरेका थिए।
हिजो पहिला अन्तरिम आदेश दियो मलाई र गौरव थापालाई चाहिँ के भने साधारण सभामा नरोक्नु भनेर, हैन। RC 32बाट गणेश थापा, काठमाडौँ जिल्ला फुटबल सङ्घबाट गौरव थापा। अनि उहाँले अनि एन्फाको तर्फबाट के निर्णय आयो भने, हैन, त्यसपछि के निर्णय आयो भनेदेखि चाहिँ उहाँ स्वयं मेरो खारिजी गर्नलाई अध्यक्षजी आफै आउनुभयो, बहस भयो तर खारिजी भएन। अब अहिले उहाँ छिर्न दिनुहुन्न मलाई।
उनी शहीद स्मारक B division D club RC 32 को सदस्यको रूपमा साधारण सभामा सहभागी हुन पुगेका थिए। थापालाई साथ दिँदै एन्फाका वर्तमान वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराटजङ शाही तथा सदस्य रविन्द्र चन्द र रूपेश अधिकारी पनि उद्घाटन समारोहमा सहभागी भएनन्। एन्फाले आफूलाई रोक्न सक्ने भन्दै उनले साधारण सभामा भाग लिन पाउनुपर्ने मागसहित उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। वैशाख 21मा उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्टको इजलासले थापाकै पक्षमा फैसला गरेपछि उनी साधारण सभामा भाग लिन धुलीखेल पुगेका थिए। तर अदालतको आदेश भए पनि थापालाई किन त्यहाँ सहभागी हुन दिएन भन्ने प्रश्नमा एन्फाका प्रवक्ता सुरेश शाहले साधारण सभामा सहभागी बन्न आवश्यक प्रक्रिया पूरा नभएकोले थापालाई रोकिएको भन्ने जवाफ दिए।
हिजोदेखि नै हामी तयार छौँ। र यो हिसाबले पनि अब जुन अदालतबाट हामीले अन्तिम बनिआएको निर्णय पनि हामीले अदालतको चाहिँ सम्मान गर्छ र अखिल नेपाल फुटबल सङ्घले अदालतको सम्मान गरिरहेको छ। र मेन विषय के हो भन्दाखेरि अब यो प्रक्रियामा चाहिँ हामीले जानकारी नआएको हिसाबले पनि र उहाँ प्रक्रियामा नआउनु भएको कि जस्तो पनि लागेर प्रक्रियामा हो कि समस्याहरू नआउनु भएको र यो वास्तविक के हो त्यो सचिवालयसँग बुझेर तपाईँहरूलाई जानकारी गराउँछु।
थापा फेरि फुटबलमा सक्रिय हुन खोज्नु र वर्तमान नेतृत्वले उनलाई रोक्ने प्रयास गरिरहनु फुटबल विकासका लागि भएको गतिविधि भन्दा पनि एन्फाको सत्तामा पुग्नका लागि भइरहेको गतिविधि नै हुन्, जुन विवाद र द्वन्द्व पछिल्लो 3 दशकदेखि नेपाली फुटबलमा जरो गाडेर बसेको छ। 2051 सालमा एमालेको 9 महिने सरकारको पालामा राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव केशव स्थापितले रुक्म शमशेर राणालाई हटाएर पूर्व खेलाडी थापालाई एन्फाको अध्यक्ष बनाएका थिए। त्यसै त हरेक समयमा फरक फरक व्यक्तिका नामबाट चलेका गुटहरू र स्वार्थ समूहले नेपाली फुटबललाई विवादमा ल्याइरहेका छन्, जुन श्रृङ्खला 3 दशक पार गरिसक्दा पनि रोकिएको छैन। यसै गर्दा खेलाडी, प्रशिक्षक, फुटबल समर्थक मात्र होइन, समग्र नेपालको खेल क्षेत्र नै चिन्तित बनिरहेको छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
सप्तरीको राजविराज नगर क्षेत्रमा लामखुट्टेको बिगबिगी बढेको छ। बेलुका सूर्यास्त हुन लाग्दै गर्दा घर घरमा लामखुट्टेले हैरान पार्ने गर्दछ। लामखुट्टेको बिगबिगीले राजविराज नगरपालिकाका बासिन्दा हैरान बनेका छन्। लामखुट्टेको टोकाइबाट बिरामी पर्ने सम्भावना अत्याधिक रहेको छ। लामखुट्टेको टोकाइले स्थानीय बासिन्दालाई लामो समयदेखि सास्ती भइरहँदा समेत नगरपालिकाले खरिद गरेको लामखुट्टे मार्ने विषादी एक वर्षदेखि स्टोरमा थन्क्याइएको छ। नगरपालिकाले लामो समयदेखि लामखुट्टे मार्ने विषादी प्रयोगमा नल्याएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
कुटो भएर त्यो धेरै समस्या भइरहेको छ। मान्छेहरू यता उता त कता कता पर्छ। भीमबहादुरले जितेको थियो त फर्स्टैचोटि ऊ भनेको थियो, उसमा के त म मच्छरै भगाइदिन्छु, लामखुट्टे भगाइदिन्छु, अहिलेसम्म के भएको छैन।
लामखुट्टेको धेरै समस्या छ। यहाँ 4 बजेदेखि मच्छर नगरमा टोक्न थाल्छ र यहाँ फोहोर मैला सबैको धेरै समस्या छ। नाला कुनै सफा छैन, पानी पनि बग्दैन नालाको, सबैको एकदम जनस्वास्थ्यमा घुस्छ।
राजविराज नगरपालिकाले 2080-81 को नगर स्तरीय योजना अन्तर्गत न्यू खान अटोमोबाइल्स एन्ड इलेक्ट्रोनिक्ससँग 20,58,684 रुपैयाँको लामखुट्टे मार्ने विषादी र मेसिन खरिद गरेको थियो। गत वर्ष असाढमै खरिद गरेको मेसिन र विषादी एक वर्षदेखि नगरपालिकाको गोदाममा थन्क्याइएको छ। स्वास्थ्य शाखासँग समन्वय नगरी बजेट खर्चिने उद्देश्यले गत असारमा फटाफट खरिद गरेको विषादी छर्किन योग्य रहे नरहेको यकिन छैन। राजविराज नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख निरञ्जन प्रसाद यादवले विषादी आफ्नो शाखाको स्टोरमा नरहेको र खरिदको विषय आफूलाई जानकारी नभएको बताएका छन्।
यस्तो के भयो भने गत वर्षमा खरिद गर्दा हाम्रो प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद गुरुङ सर हुनुहुन्थ्यो। हामी स्वास्थ्य शाखामा समन्वय गर्नु भएन, उहाँहरूले किनेर आफ्नै राख्नुभएको हामीलाई थाहै भएन, औषधि आइसक्यो भनेर थाहा भएन। अनि यसपालि चाहिँ औषधि छर्किनु पर्यो भन्ने कुरो पनि जनताले उ गर्दाखेरि नयाँ हाकिम साहब डाक्टर श्रवण कुमार शाह सरले सोध्नुभयो, तपाईँको स्टोरमा, स्वास्थ्यको स्टोरमा औषधि छ, छर्किनु पर्यो। अनि मैले भने अचम्म भयो, मेरो त औषधि छैन त। अनि त्यसपछि हरिवंश सरलाई फोन गरेँ, अनि औषधि छैन। अनि सम्पर्क गर्दाखेरि स्टोरलाई औषधि छ भन्यो। अनि हाम्रो इन्जिनियर फिरोजजीलाई सोद्धा पत्ता लाग्यो त उहाँसँग छ अरे भनेर जानकारी।
लामखुट्टेको समस्या सम्बन्धी नगरवासीले गुनासो गर्न थालेपछि विषादीबारे सोधखोज गर्दा विषादीको प्रयोगबारे नगरपालिकाले यकिन गर्ने प्रक्रिया सुरु गरेको छ। विषादी खरिद अनुगमन समेत गरेकी राजविराजकी कार्यवाहक नगर प्रमुख इशरत परवीनले नियम र प्रक्रिया मिलाएर काम गर्नुपर्ने भएकोले विषादी छर्किन समय लागेको जवाफ दिएकी छन्।
त्यसमा यस्तो समस्या छ, यो लामखुट्टेको हामीले मेसिन खरिद गर्यौँ, औषधि खरिद गर्यौँ, छिट्ने बेला आयो हाम्रो। जब हामी छिर्कन्थे त्यति बेला हामीलाई प्रोसेसहरू बुझ्दाखेरि यसमा स्वीकृति चाहिन्छ अरे, अनि नगरपालिकाले मात्रै त्यसलाई निर्णय गरेर यो काम गर्नु सकिँदैन। नेपालको आफ्नो नियम हो, एउटा कानुन छ यसमा। अनि हामी के भन्छ यहाँको जनस्वास्थ्य गयौँ, त्यहाँबाट हामीले एउटा चिठी पनि पठायौँ, भेट्यौँ पनि। अनि उहाँहरूले भन्नुभयो होइन मन्त्रालयबाट मलाई उ लिनुपर्छ पर्मिसन, अनि मात्रै हुन्छ।
एक महिनादेखि विषादीको विषयमा बुझ्ने प्रक्रियामा रहेको नगरपालिकाले स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई पत्राचार गरेर सोधेको थियो। महाशाखाले पत्र पठाउँदै डेल्टामेथ्रिन WP औलो तथा कालाजार अन्तर्गत अवशिष्ट विषादी छर्किनका लागि स्वीकृत विषादी छिड्काउ निर्देशिका बमोजिम प्रयोग गरेको छ।
तर नगरपालिकाले खरिद गरेको डेल्टामेथ्रिन अति कम भोल्युम प्रयोग प्रयोजनका लागि हालसम्म कार्यविधि निर्देशिका तयार नगरिएको हुनाले प्रदेश तथा स्थानीय तहबाटै एकीकृत कीट व्यवस्थापन निर्देशिका 2020 औलो तथा कालाजार रोगमा विषादी छिड्काउ सम्बन्धी निर्देशिका 2081 बमोजिम आवश्यक निर्णय गर्ने भनेको छ। तर नगरपालिकाले हालसम्म यस विषयमा निर्णय गर्न सकेको छैन। विषादी छर्किन योग्य रहे नरहेको यकिन नभएकोले विषादी र मेसिन स्टोरमा थन्किएको छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।